74। योग्य पति भेट्न पहिल्यै जानुपर्छ भने पनि नारीले पछि हट्नु हुँदैन। पानी आन्द्रे पुरुषकी पतिव्रता पत्नी भएर आँखामा पत्ती बाँडेर बस्नुभन्दा एक बारको जुनीमा सुहाउँदो अर्को प्रेमी खोजेर पहिलो जानु प्रशंसनीय कुरो हो। जीवन जस्तो सार्थक वस्तु अयोग्य र नमिल्दो जोडी भएर बिताउनलाई होइन। खोज्नुपर्छ, पाइन्छ, प्रयत्न गर्नुपर्छ, भेटिन्छ, साहसपूर्वक जानुपर्छ, पुगिन्छ। मन मार्नेले मौका पनि गुमाउँछ, हात बाँध्नेले भाग्यलाई पनि थुनामा पार्छ, अल्छी गर्नेले प्रेमलाई नै रुवाउँछ, प्राप्तिलाई नै सराउँछ र जीवनलाई नै हराउँछ। रत्नप्रकाश मल्लले प्रेमलाई नै हरायो, प्राप्तिलाई नै गुमायो र जीवनलाई नै विलुप्त पार्यो। कामिनीको फरासिलो स्वभावले मित्रहरू बनेका थिए। कामिनीको मिलनसारिताले साथीहरू रिझिएका थिए। कामिनीको व्यवहारले रत्नप्रकाशको घर उज्यालो भएको थियो। ऊ लक्ष्मी थिए र रत्नप्रकाशको घर साथीभाइहरूको स्वरले घन्किरहन्थ्यो। त्यस्ती मायालुको मर्म उसले बुझिदिएन, त्यस्ती लक्ष्मीको महत्त्व उसले थाहा पाएन, त्यस्ती नारीको चाख उसले चिनिदिएन। आफ्नो मर्मै नबुझ्ने, आफ्नो महत्त्वै थाहा नपाउने र आफ्नो चाखै नचिन्ने धिरीसित, लौरासित र कटबाँससित कुजिएर कुच्रिरहनु कामिनीका लागि सम्भव भएन। मरेको कुकुरलाई उपियाँले छोडे जस्तो उसले पनि मरेतुल्य रत्नप्रकाशलाई छोडिदिई, ऊ हराइदिई। कामिनी पहिलो गई। कामिनी हराएको पाँचौँ साँझ 7 बजीतिर कविताको फोन किरिङरिङरिङ बज्यो। कविताको हलो मुखबाट फुत्किन नपाउँदै कामिनीको खित्का छुट्यो। म त पिन्जरालाई भत्याङ भुतुङ पारेर उडेँ त, तैँले कल्पनै नगरेको ठाउँमा कबु। पिन्जरालाई भट्याङ भुतुङ पारिस् तैँले कि पतिको जीवनलाई? हँ कामिनी? पिन्जरालाई नि मोरी, पतिको जीवनलाई त भत्काउन होइन, बनाउन, सजाउन र सिँगार्न पो म आएकी छु त यहाँ। अट्कल गर्न त म अहिले कहाँ छु होला? रत्ननगरको छातीभरि क्यानाडाको चिसो बरफ छरेर त सुइँकिस् होइन मणिपुर। तेरो तारिफ त हजार जिब्रा भएका शेषनागले गर्न सक्दैन भने म जाबेको के पित्ताम हो त रेतेजी। कसरी सुइँको पाइस् हँ कबु तैँले म क्यानाडा आएँ भनेर? यत्तिका वर्ष तेरी अभिन्न सखी भएर त्यति तेरो मनको कुरो पनि म बुझ्न सक्दिनँ भन्ठानिस् कि क्या हो? यसो छनसम्म पनि नदी छड्किछेस्, मलाईसम्म त भन्नु पर्थ्यो तैँले, निठुरी नै रहेछेस् जी। होइन के भयो भन्लिस् भने मणिको त जागिर र भिसा सबै पहिल्यैदेखि मिलिसकेको थियो। मेरो मिलाउन अलिक समय लाग्यो। कानुनी रूपले म अर्कैकी पत्नी हुनाले अत्तो थाप्लान् कि भनेर चारैतिर विचार गर्नु पर्यो नि। अनि पो त सबै कुरा मिलाउँदा मिलाउँदै तँलाई समेत छनक दिन भ्याइन। भूतपूर्वलाई कुनै शङ्का पर्ला भनेर पनि हामी सतर्क थियौँ। साँच्चै कामिनी, के यो तेरै आवाज हो त? नदाती भन् त, के तैँले रत्नप्रकाश मल्ललाई भूतपूर्व पारेकै होस् त? अनि के त अब श्रीमती कामिनी शाक्य भएकै होस् त? मलाई त पत्तकै पत्यार लाग्दैन जी। बरु त मसित ठट्टा गर्दैछेस् त, पक्का पनि सिकागोबाट बोल्दैछेस्। बिचरा रत्नप्रकाश यहाँ आँसु र पसिनामा नुहाएर आउनुभएको थियो। त कतै घुम्न गइस् होला, निश्चय नै तँ जस्ती मान्छे कुनै दुर्घटना परेकी छैनस् होला र परेकी भए खबर पाइसकिने थियो होला भनेर हामीले थामथुम गरेर फर्कायौँ जी। कबु, त मेरी आन्द्रा गाँसेकी सङ्गिनी होस्। तँसित झुटो बोलेर रमाइलो गर्ने अप्रिल 1 तारिकको दिन पनि होइन यो। तँलाई थाहै थियो म त्रिशङ्कु भएर रत्ननगर र मणिपुरको बिचमा अड्केकी थिएँ। रत्ननगर वास्तवमा बरफ जस्तो कठ्याङ्ग्रिएको ठाउँ थियो। त्यसमा बसेर म मानसिक नरकको कष्ट भोग्दै थिएँ, बर्बाद गर्न चाहन्नथेँ। कष्ट भोग्दै जीवन बर्बाद गर्न चाहन्नथेँ। मणिपुर न्यानो छ, रमाइलो छ र प्यारो छ। छातीमा मुड्की बजारेर निर्क्योल गरेँ मैले। रत्ननगरलाई सदाका लागि छाड्नै पर्छ, जीवन सुखमय पार्ने हो भने मणिपुरलाई अँगालै पर्छ। मैले मणिपुरलाई मायाले मुहाई खाएँ, अँगाले। यसमा तेरो केही आलोचना छ कि कबु? कामिनी, तेरो निर्किलको म सराहनी गर्छु। द्रौपदीकी आधुनिक प्रतिनिधि भएर तँ जस्तीले बस्न पटक्कै सुहाएको थिएन। पहिलो पतिलाई छाडेर दोस्रोसँग पहिलो गएकी हुनाले तँलाई म आलोचना गरुली भन्ठान्लिस्। म यस कुरामा तेरो आलोचना होइन, प्रशंसा गर्छु। निलिमाले पनि पहिलो दुष्टलाई भूतपूर्व बनाएर आफू सुहाउँदो दोस्रो पुरुषलाई अँगालेर जीवन धन्य बनाए। मैले पनि श्यामलालको दुष्टताबाट अलिकति पनि विचलित नभई देवमणिलाई पाएर जीवनलाई सार्थक बनाएँ। तैँले हामी दुवैलाई समस्त हृदयले समर्थन, सहयोग र सराहनी गरेकी थिइस्। हामी पनि तेरो यस छनौटलाई भित्रैदेखि समर्थन गर्छौँ। तर त कहाँ पुगिस् नि आफ्ना आराध्य प्रेमीलाई बोकेर? हँ? हामी एडमन्टनमा बसाइँ सर्यौँ कबु, पश्चिम क्यानाडाको एल्बर्ट राज्यस्थित एडमन्टनमा। तिमीहरू आऊ न ग्रीष्म बिदामा, घुमौँला, रमाइलो गरौँला र गफ गरौँला। तेरो निम्ति मेरो परिवारलाई मात्र हो कि अरूलाई पनि? अरूलाई पनि हो भने कस कसलाई? मेरा चारै सखीका परिवारलाई नि। त त्यहाँ पुगेको खबर अहिलेसम्म कस कसलाई सुनाइसकिस्? सुनाइ नसकी भए कस कसलाई सुनाउन चाहन्छस्? अब नहिँड्नु हिँडी नै सकेपछि के रत्ननगरसम्म पनि कुरो पुर्याउन चाहन्छस्? हाम्रो जीवनको यस प्रेम अभियानबारे आधिकारिक रूपमा थाहा पाउने पहिली मानिस तैँ होस् कबु।
अब म तँसित कुरा गरिसकेपछि पालैसित आजै निलिमा, छाया र सम्पालाई भन्छु। अरूलाई भने मैले सुनाइरहनु पर्ला जस्तो लाग्दैन। चासो राख्नेले थाहा पाइहाल्लान्। जहाँसम्म रत्ननगरको कठ्याङ्ग्रिँदो ढाड छ, त्यसबाट बल्ल बल्ल म मुक्त भएर मणिपुरसम्म आइपुगेले भूतलाई भूतैको गर्भमा रहन दिनु बेस होला कि? कामिनी हरणमा सारा रत्ननगर, सीता हरणमा राम विह्वल भए झैँ छाती पिटी पिटी रोइरहेछ नि त। सीताको खोजमा हनुमानहरूलाई पठाए झैँ कामिनीको खोजमा पनि रत्ननगरवासीहरूले छाड्ला नि दूतहरू। आउला तेरो एडमन्टनको अशोक वाटिकामा कुनै ढेँडो सुटुक्क औँठी लिएर। छ्या, यो कविता त यस्तो गम्भीर समयमा पनि जिस्किरहन्छे। जबरजस्ती रावणद्वारा हरिएर लङ्का पुगेकी सुईखुट्टी सीता हुँ र म? भोकी मैली र निन्याउरी भएर जानकी झैँ जगता फिजाउँदै पवित्र र पूज्य पतिको नाउँ जप्ने जोगिनी जोई हुँ र म? लुटेराले गाडीमा कोचेर वायुवेगले आफ्नो नगरतिर लाँदा आफ्ना गरगहना पोको पारेर चिनो स्वरूप सुटुक्क फाल्दै हिँड्ने अधबेस्री अबला हुँ र म? म त आफ्नै स्वेच्छाले स्नेह स्वयंवर गरेर स्वभाव मिल्ने साथीमा समर्पित स्वतन्त्र र साहसी स्वास्नी मान्छे हुँ। रत्ननगरमा विवाह विच्छेदको कानुनप्रति अनुदार दृष्टिकोण हुने लक्षण देखेर नै मन मिल्दो मायालुसित म मणिपुर आएकी महिला हुँ।